एकदम रङ हो।
मलाई होइन देभिका बहिनी होइन, तिमीहरू मुजी 8 वर्ष अगाडि चिनेको हो।
आलु जमानामा सिद्धेको कुरा चाहिँ के निकालिराखेको त?
त्यो मुजी माछा तँले ठोकेको होइन मुजी जाठि तैँले मैले त्यो मुजी हगेर चाक पुसा आउँदैन
कहिले ठोक्यो तँलाई?
ए नबोल्नु न, नबोल्नु।
त्यो मान्छेको लाइफमा
कहिलेको मुला हो,
त्यो भेनाजुको लागि त तिमीहरू किन झगडा गरेको? त्यो जाबो त्यो फेकेको
बिन्दास बिन्दास
कहिलेको कुरा कहिले निकालेर ल्याउँछ
लागि।
बिन्दास बिन्दास
यार?
त्यो मिल्दैन त बहिनी।
बिन्दास, त कन्ट्रोल भएर बस्न,
जमानाको कुरा,
तँले मैले आफ्नो बहिनी तेरो घरमा आएर मुजी खसी
त कन्ट्रोल भएर बस्नु
बिन्दास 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 बिन्दास,
मासु खाएको थिएँ मुजी।
बाबु, कन्ट्रोल हो, कन्ट्रोल हो, बिन्दास कन्ट्रोल।
राजा राजा राजा, मैले
त्यो
प्लिज राजा राजा
राजा भनेको छु नि,
जमानाको कुरा के निकालिराखेको?
भने गधा भने गाली नगर, छोडिदिए।
राजा राजा, बिन्दास बिन्दास राजा। ल ल,
त्यो मान्छे त्यस्तै छ त, त्यो भिनाजु भन्ने जहाँ पनि जोसँग झगडा गर्छ अनि त्यसो
अनि यो बहिनी त मलाई
ओ बिन्दास,
नभन नि।
बुझ्यो त, यो बहिनी त
कहिलेको कुरा ल्याएर
बिन्दास, गाली नगर
बुझ्यो त मुजी, यो बहिनीले मलाई
शान्त भएर
है,
बुझ्यो त देभिका उसको घरमा मुजी खसी।
बस्न, शान्त भएर बस्न भने शान्त हो, शान्त
गाली नगर, मैले झार्दिएँ। झन् गाली नगर भाइ, गाली नगर भन्छु, टाउकोमा नटेक्न यार।
बिन्दास अरू के गर्छ?
जमानाको को भिनाजुलाई ल्याएर राखेर गाली गरेर म हाम्रो कुरामा झगडा भइरहेको थियो, माथि आएर के बोल्यो भने के अरे यो भिनाजु मलाई मन पर्दैन भनौँ, मेरो मर्जी हो नि, मेरो लाइफमा जसलाई राख्नु मन लाग्छ।
भेनाजु भनेको को हो र?
म नि चिन्दिनँ।
बिन्दास आज रङ छ, मैले झार्दिएँ, रिसायो भने रिसाउ होइन, यो यस्तो खालको बोल्नु।
अनि बिन्दासलाई नझार मुला। अनि त्यो भिनाजुले आएर तिम्रो बोर्डमा आएर बिन्दासलाई गाली गर्छ, बिन्दासलाई रिस उठिहाल्छ नि, अनि त्यो त नर्मल्ली कुरा हो नि।
गाली गरे भने तोरी लाउरे यस्तो हाम्रो झगडा भइरहेको थियो अनि मलाई भरतले
ए नमस्ते भेनाजु भन्ने?
यहाँ सुन, मलाई भरतले गाली गरिरहेको थियो, माथि आएर के भन्यो भने
ए त्यो त मान्छे त एकदम फ्रड हो, त्यो त एकदमै बोका, एकदमै एकदमै खतम मान्छे हो त्यो।
यहाँ सुन, होइन त्यो ऊ माथि आइरहेको थियो, यहाँ सुन माथि आइरहेको थियो,
त्यो जापानमा छु भन्छ होइन, म रक्सीको डिलर गर्छु यहाँ जापानमा यताउता भन्छ।
पहिला कुरा सुन न, कुरा सुन, कुरा नसुनिकन नगर त्यतिकै। पहिला भरतले मलाई
यसको बाउको पालादेखि म जापानमा बसेको छु, त्यो खाएर कि जापानमा छु भन्नु, मसँग आउनु, मलाई अनब्लक गरेर मेरो लाइफमा आएर कुरा गर न त्यसले।
यहाँ सुन न, एउटा कुरा त सुन, यस्तो क्या भरत अनि बहिनीलाई गाली गर्छस् भनेर मलाई सपोर्ट गरेको थियो, मलाई सपोर्ट गर्दा बिन्दास माथि आयो, मिठा आएपछि यो मलाई भिनाजु काम छैन भनेर बिन्दासले मुख छाडेपछि उनीहरू मलाई भरतले गाली गर्दा ऊ म यतापट्ट सपोर्टमा थियो के, त्यही भएर अनि बिन्दास आएर यो भिनाजु काम छैन भनेर मुख छाडिसकेपछि उनीहरूको डिस्कस गरेर मैले झारिदिएको हो क्या।
जापानमा छु अन्डीको छोरो।
अनि त्यही कुरामा के
होइन, त्यो नमस्ते भेनाजु भनेर हिँड्ने आइडी लिएको पक्षमा चाहिँ बिन्दासलाई तिमीले केही पनि गुनासो नगर होइन, किनकि बिन्दासलाई धेरै ठाउँमा चाहिँ होइन उसले अट्याक गरिरहेको छ, एकदमै अच्याएर बोलिरहेको मान्छे हो त्यो।
सिधै यो एक वर्षको अगाडिको कुरा, त्यो कति महिना अगाडिको कुरा,
त्यो नपत्याई दिपा बहिनी यहीँ हुनुहुन्छ होइन,
यो कति वर्ष कति महिनाको अगाडिको कुरा चाहिँ किन ल्याइरहनु त?
देविका सुन, दिपा बहिनी यहीँ हुनुहुन्छ है, अथवा मोहिनीलाई सोध होइन, त्यो नमस्ते भेनाजु भनेर आइडी बनाएर हिँड्ने मान्छे भनेको नि एकदमै स्क्यामर हो, त्यो एकदमै फ्रड गर्छ, त्यसले केटी मान्छे देख्नै हुँदैन त्यो
यहाँ सुन्नु न जीवन, यो कहिलेको कन्ट्रोभर्सी, कहिलेको कुरा,
ल भयो भयो, बिन्दास पनि गयो, अब छोडिदिनु यो कुरा।
मान्छेले होइन।
यो बिन्दास मसँग नरिसाउ बिन्दास, म राजा होइन रानी पनि होइन, मैले गाली नगर मात्रै भनेको, केही पनि होइन,
यहाँ सुन्नु न जीवन,
त्यो मुला सुन, म त्यो मुला भिनाजु जहाँ देख्यो म त्यहीँ गएर गाली गर्न मन लाग्छ, तर म अरूको बोर्डमा
गाली नगर्नु, ल छोडिदिनु अब।
यहाँ सुन क्या, यो कति महिनाको अगाडिको कुरा, यो उनीहरूको दुश्मन के छ
गाली गर्दैन, किनभने म मेरै बोर्डमा मात्र गाली गर्ने मान्छे हो म होइन, त्यसलाई म अरूको बोर्डमा गाली नै गर्दैन, सिधा कुरा, किनभने त्यो पागल हो होइन। म त्यो अर्को बोर्डमा छ भने म कहीँ जाँदा पनि जान्न, म त्यसलाई अर्को बोर्डमा कहिल्यै गाली गरेको छैन। त्यो मुला जति यहाँ छ भने त्यसको बाजेको पालादेखि म जापान बसेको मान्छे, त्यो मसँग आएर अनब्लक गरेर आयो यहाँ कुरा गरोस् होइन, तर त्यो मान्छेको कुरा पत्याउने मान्छे चाहिँ होइन, त्योभन्दा घाँस लाग्छ मलाई, यो चाहिँ रियलिटी कुरा हो।
हिजो अस्ति पनि केही दिन अगाडि तोरी बाबा, तोरी लाउरे यता सुन्नु न, तोरी लाउरेलाई ठोक्ने को हुनुहुन्छ, म एक बोतल रक्सी होइन कि म होइन एक पेटी रक्सी किनिदिन्छु भन्ने मान्छे त्यही हो।
मलाई थाहा छ, मलाई ब्लोक हानेर तोरी लाउरीलाई ठोक 5000 दिन्छु भन्दै हिँडेको थियो त्यो मान्छे, मलाई ब्लोक
हो नि, जहाँ गए ठोक्छ क्या त्यसले, जहाँ गए ठोक्छ।
बिन्दास
हानेर मलाई
तर यहाँबाट
गाली नगर्न अनि
अनब्लक गरेर आइज
अविनाश ल तपाईँ भन्नु
यहाँनिर
भनेको म त्यो
त ल, ब्रदर तपाईँ भन्नु त ल, साँच्चै भनेको मैले यदि यहाँ सही गलत बोलेछ भने त्यो भनेको मान्छे स्क्यामर देविका, त्यसको लागि चाहिँ त्यो बिन्दासलाई चाहिँ नराम्रो नसोच होइन, होइन बिन्दास अलवाइज।
हो नि, एकदम बिन्दास कसैसँग रिसाउँदैन होइन, तँसँग त के पो भयो के।
के को कुरा, कहिले
पर्दैन। त्यो मान्छेलाई मलाई मेरो एड्रेस दिन्छु होइन, मलाई भेट्न आइज भन्छ जापानमा त्यो मुलालाई एक थप्पड हानेर कसम त्यसलाई म फेन्टो बनाइदिन्छु, मा कसम लाइफमै मुला एकै थप्पड हानेर कसम बिन्दास ल त्यसलाई मलाई ब्लोक हानेर किन भागिस् भन्छ त्यसलाई मुला।
गाली नगर न यार, गाली नगर। आज लाइभमा कति पछाडि आएको गाली गरेर यो बिन्दास कहाँ, यो बिन्दास जहिले बेलुका आएपछि के हो फुलमा बस्दो रहेछ हौ।
त्यसको मुला त्यसको हजुरबाजेको पालादेखि म मुला जापानमा बसेको छु, त्यसलाई मलाई मेरो एड्रेस दिन्छु, मलाई
देविका बिन्दासको र तिम्रो केमा चाहिँ यस्तो भएको के
थाहा छैन क्या, कहिलेको कुरा निकालेको त्यो जमानामा अस्ति नै लडाइँ भएर छ ल पर्दा त्यो आएर माथि चढेको रहेछ।
अनब्लक गरेर आइज भन्छ मुला।
ल त्यो पास्टको कुरालाई चाहिँ छोडिदिनुहुन्छ, उहाँले रिमुभ गरिदिनुहुन्छ होइन।
अनि अहिले केही कुरै थाहा छैन, केही कुरै होइन,
बिन्दासलाई चाहिँ तिमी अब भेटेको पनि हो, बसेको पनि हो, ह्याबिट पनि तिमीलाई राम्रोसँग थाहा छ होइन, त्यही पनि त्यस्तो नगर के, बाहिरी मान्छेको कुरा सुनेर झगडा नगर, लडाइँ नगर के।
मलाई थाहा नै छैन क्या, मलाई गाली गर्नु पर्ने यसको आवश्यकता छैन। जमानाको कुरा ल्याएर किन कोट्याउनु पर्यो? जमानाको कुरा त जीवनहरू छन्, उत्तरी लाउरे छन्, सबैजना छन् त, विगतको कुरा ल्याएर कोट्याइरहने।
ए यार म मुजी अहिलेसम्म फेक आइडीमा म यस्तो यस्तो होइन बोल्न दिँदैन भने तिमीहरू आफै बोल।
अब बिर्सी है, अब बिर्सी है, अब बिर्सी हो मान्छे, बिर्सी त नबोल त बढी, अनि छोड्न त, अब सकियो त, अरू कुरा गर्न, रमाइलो कुरा गर, त्यो टपिकै छोड्दैन
म अरू म चाहिँ फेक आइडीमा आएर बोल्ने मान्छे भिडियोमा हेर्ला है। तर मेरो बहिनीले मलाई रेस्पेक्ट गरेको थिएँ, तर त्यो मुजी हगेर चाकपुसो आउँदैन भन्दाखेरि त्यसले चाकपुसै आउँदैन, हगेर राम्रो चाकपुसै आउँदैन है देविका।
बिन्दास बिन्दास ओ बिन्दास, तिमीलाई म यति राम्रो मान्छु, तिमीलाई म राम्रो, तिमी जस्तो व्यवहार गरेर तिमीलाई मैले कहिले नराम्रो भनेको छैन। प्लिज गाली नगरी मुख नछाडी बोल्छौ भने बोला, नत्र साँच्चीकै म त तिमीलाई ब्लक गरिदिन्छु नि। मैले तिमीलाई आजसम्म थाहा छ कसैको बोर्डमा गएर मैले तिमीलाई केही भनेको छैन, कसम भनेको। मैले आजसम्म तिमीलाई यस्तो मान्छु क्या।
होइन भन नि त, अनि भने त्यसले भनेर त मान्छे राम्रो मान्छे त्यो भन्ने भन बुनु दानु डार्लिङ काली बुढी।
भन्छ बाउला पागल गइस
बुढी रे
डोना त मेरो बुढी हो पागल, तिमीलाई के थाहा मुजीहरू?
सकेर।
डोना त मेरो बुढी हो,
क्या अरे राणाको बान मासाला जा ब्लक लिस्टमा मुर्दार जे पाए त्यही भन्छ राणाको बान जा।
राणी बेसिया।
राणा बुढी अरे लाज पनि छैन, बेजती थुक्क। यसलाई ब्लक हान्नु त, झन् आजसम्म
होइन
राणी अरे भाइ।
केही भनेको छैन मुला।
होइन, ओइ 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 मुला, यो बिन्दासेको, यो पर्सान्तेको अनि यिनीहरूको जस्तो, यो गफाडीको जस्तो बुढी पाउन कुन भगवानको पूजा गर्नुपर्छ हो माटोमा?
यो बिन्दासलाई म जा, मैले त ब्लगै हानिदिएको। म कसम मेरो आजसम्म झन् केही बोलेको छैन, अझ केही बोलेको छैन, मैले केही भनेको छैन, अझ ठुलो कुरा गर्छ।
माकसम यार, 7 वर्ष पूजा गर्छु यार माटोमा।
मैले ब्लगै हानिदिएको लु जा अब त बेजती यार, कसम भनेको ल के बोले?
तर यो बिन्दासको सुन होइन, मैले अघि नै भने बिन्दासको एउटा बानी के माग्ने टाइपको हुनु परेन कि। जो मान्छे नराम्रो लाग्छ नि मुजी, जाँड खा होस् जे खा होस्, मुजी नराम्रै लाग्छ कि त्यो मान्छे। यतिको चाहिँ बुझेर
लु तपाईँहरूले यत्रोजना हुनुहुन्छ, आजसम्म मैले कसैलाई नराम्रो भनेको छैन, बिन्दासलाई पनि भनेको छैन क्या। अनि आएर मलाई यस्तो भन्दिने, मैले त ब्लक हानिदिएँ। अब नकर है देविका, मैले ब्लक हानिदिएँ, अब छैन, अस्ति चुप लागि बस।
मलाई के थाहा त, मैले के भनेको छ?
बेजतको भारी है हाँस्छ अब हेर्न।
बुढी चुप पारे।
अनि मैले आजसम्म उसलाई ऊ त्यस्तो गरेर हिँड्दा पनि मैले केही भन्दैन, अनि मलाई आएर आज लाएर घाँस हाल्ने, अनि यहाँ मेरै बोर्डमा आएर मलाई घाँस हाल्ने तरिका हुन्छ नि, घाँस हाल्ने पनि।
तँलाई बुढी भन्नु पाएन, तैँले पो बुढा भन्नु भएन त। अब
फेरि त बढी बोलिस् रामायण, तँलाई पनि ठोकिदिन्छु अहिले म।
खै अब तपाईँ नै त्यस्तो बोलेको भए त छुट्टै कुरा हो। अब उसले त जे पनि भन्छ त, त्यसमै अब त्यो ब्लक लिस्टमै पार्नुपर्ने भन्ने त केही पनि थिएन।
त्यस्तो भन्नु मिल्दैन नि त सोल्टी, अनि मेरो पनि आफन्त आएर हेरिराखेको हुन्छ टिक्लिक्क, अनि भोलि अनि यस्तो भन्दै गर्दा के हुन्छ भन्नु त? कुरा त्यो हो नि त। मैले एउटा राम्रो मानेर बोल्छु, अनि आएर सिधै डोना त मेरो बुढी हो होइन,
ए बाबा, हामी पराई हो र? हामी पनि आफन्तै हो त, हामी बुझ्छौँ त, उसले खाएर
ए जीवन त्यहाँ
यस्तो हो नि त। अब
बोलेको कुरा हो भनेर।
तपाईँहरूले बुझ्नुभयो भनेर उसको फ्यामिलीले बुढी भन्दाखेरि चाहिँ बुझ्दैन ल।
हो त्यस्तो हो के जीवन सोल्टी। जस्तै अब मेरो परिवार, मेरो बाउआमा अथवा मेरो भाइहरूले हेरिरहेको छ, अनि मलाई आएर त्यसरी लाइफमा यस्तो भन्यो भने अनि मलाई अनि भन्नु त तपाईँ आफै सोच्नु त, हामी त बुझिन्छ नि सोसल साइड यो हो, बिन्दास यस्तै खालको मान्छे हो भनेर मैले त बुझेको छु नि त। तर बुझ्न पर्ने आफन्त घरको मान्छेहरूले बुझेन भने त निकै समस्या हुन्छ नि जीवन सर सोल्टी। कुरा त्यस्तो हो के। बिन्दासे बज्या जडिया
खासमा कुरा कस्तो हो भनेपछि मलाई खाएको बेला बोलेर भन्छ मलाई माकसम बिन्दासको भन्दा दिनकै डबल खाइदिन्छु मैले भगवान्को कसम। म कहिले कसैले नराम्रो भन्दिनँ कि, किनभने आज खाएको बेला नराम्रो भनेर भोलि फ्रेस भएर माफी माग्नु सुहाउँदैन कि त्यो सिधा कुरा भन्दाखेरि।
फडा।
आज मलाई आएर खाएको बेला सुरी देखाउँछ मलाई, भोलि अँ यस्तो गरेछु भनेर भन्न सुहाउँछ कहीँ?
म यहाँ फेरि
कसैलाई गाली गर्छ चित्त दुख्ने मान्छेको चित्त दुख्छ नि त।
सुहाउँदैन।
अनि
हो सही भन्छु यो कुरा चाहिँ मलाई
सबै ऊ जस्तो स्ट्रङ मन भएको हुन्न नि त, ऊ पो मलाई बेजती भएर हिँड्या, सबै मलाई त्यस्तै भएर हिँड्या हुन्न नि त। मलाई पनि चित्त दुख्छ, कोही खाएको होस् नखाएको होस्। मलाई सबभन्दा अड लाग्ने भनेको चाहिँ यो म
बोल्न पायो भनेर प्याच र बस्न पायो भनेर थ्याच्च बस्न हुन्न भन्ने त उखानै छ त।
हो सिधै कुरा, म टिकटकमा मलाई यत्रो खाएर बोलिरहेको हुन्छु, म यत्रो कराइरहेको हुन्छु, तर मलाई ए हिजो खाएको बेला भएर भने मैले भनेर दोस्रो दिन अर्कोलाई त्यो मान्छेलाई भन्न चाहिँ मलाई लास्टै लाज लाग्छ कि त्यो कुरा चाहिँ।
भोलि पर्सितिर अनब्लक गर्नुपर्छ हेर्नु मिति नि। यो बिन्दास मातेको छ, मातेको बेलामा गर्नु हुँदैन के, त्यस्तो होइन नि त। अब हामी त बुझ्छौँ बिन्दासको व्यवहार यस्तै छ भने सबैजनाले बुझ्छौँ।
किन अनि के मातेको बेला भन्यो भनेर मलाई भोलि म मातेको बेला भनेको थिएँ भन्दैमा पत्याउनु पर्छ भन्ने छ र? चित्त दुख्ने मान्छेको चित्त दुख्छ नि त। मलाई त्यो हो नि त कुरा। मनमा पिर पर्ने मान्छेको त मनमा पिर परिरहेको हुन्छ नि त।
मैले आजसम्म बिन्दासलाई केही भनेको थिएन, आज आएर मलाई घाँस हालिदिरहेको यार फटा। छोड्दिनँ अब यो कुरा। अनि अब को जानुभयो? अनि दिपा दिदी तपाईँ किन भाग्नु भएको?
अब नेपाली बोल्न लाग्यो, अब माइती पनि यहीँ सबैको।
मलाई यहाँ आएर मलाई 5 मिनट गाली गरोस् अनि भोलि हिजो खाएको बेलामा गाली गरेको थिएँ भनेर मैले पत्याउँछु मलाई, म त भुत्रो नि पत्याउन जाँटो।
म आफू नि गर्दैन, अरूको नि पत्याउन्न म त, सिधै कुरा हो, डाइरेक्ट सिधै
टुप्ला टुप्ला
मैले एउटा
तँलाई ढल न 10,000 ट्याप
100% कुरा हो।
कुरा भन्छु कि ड्रिङ्क्स जसले पनि गर्छ, इफ म इभन मैले पनि गर्छु, सबैले गर्छ।
ट्याप हान भनेको सुनिस्?
मुला भगवान् कसम मैले मुला बिन्दासको भन्दा डबल गर्छु है, बिन्दासको भन्दा डबल गर्छु।
ड्रिङ्क्स गरेर अर्का बुढी समात्न पनि जान्न, अर्का बुढी समात्न पनि जान्न, घरै बस्नु।
यहाँ कति मान्छेहरूलाई पनि थाहा होला होइन, बिन्दासको भन्दा डबल गर्छु मैले, कसम खाएरै भन्दैछु, बिन्दासको भन्दा डबल गर्छु रियालिटीमा। तर आफ्नो कहाँ हो भन्ने चाहिँ स्तर चाहिँ थाहा हुनुपर्छ कि मान्छेलाई, जति रक्सी खाए जे गरे नि।
एक्ज्याक्टली एक्ज्याक्टली
अब पत्याइदिने, मैले कसैलाई यहाँ गाली गर्ला मैले आज दारू खाएँ भनेर, भोलि त्यही मान्छेलाई मैले हिजो दारू खाएर बोलेको थिएँ भन्दा लाज लाग्दैन मलाई?
एक्ज्याक्टली, सही कुरा।
कसरी भन्न सक्छु म लाइभमा आएर?
बिन्दासले त कमेन्ट पनि पो नराम्रो गरिरहेको रहेछ यहाँ बेस्या भनेर। कसलाई गरेको यो बच्चालाई त? अब चाहिँ यसले ठोक, म रक्सी नखाएको बेलामा यसलाई ठोक्छु अब पक। अहिले पो हेर्दैछु यहाँनिर स्क्रिनसट पो आइरहेको रहेछ मलाई, के गरे यस्तो?
बिन्दासे मात्र तिमीहरू मुलाहरू बिन्दासे जस्तो धेरै तिमी बिन्दासे सङ्गत गरेर बिग्रिया धेरै छौ यहाँ। सत्य मान्छेलाई नि कति मान्छेलाई नराम्रो बनाएको तिमीहरूले मेरै आँखाले देखाएको यहाँ, मेरै साथी सर्कलको मान्छेलाई तिमीहरूलाई कतिलाई तिमीहरूले बिन्दासको पछि लागेर नराम्रो भने, बिन्दास नि गतिलो छैन, सिधै कुरा, म नि गतिलो छैन होला होइन, म गतिलो छु त भन्दैन, तर तिमीहरूले नै त्यही बिन्दासको पछि लागेर अरू अरूको पछि लागेर कति राम्रो मान्छेलाई नराम्रो भने यही उदाहरण छ यहाँ। डक्टर त्यसको लागि यहाँ एमआर रामु नै कमेन्ट गरेर आएको, ऊ मान्छेलाई नि तिमीहरूले कतिले नराम्रो भने हो कि?
सही हो यो चाहिँ, सही
मलाई राम्रो मान्छे चिन्ने राम्रो मान्छे चिनिरहेको हुन्छ कि। आज जाँड खाएर जसलाई अब मैले आज जाँड खाएर यहाँ गेस्टमा भएको जतिलाई गाली गरेर भोलि मैले हिजो मैले खाएको बेला गाली गरेँ भन्दा मलाई लाज लाग्दैन यार, कस्तो कुरा गरे,
सही हो त,
के को लाज लाग्नु अनि
कसरी
सही हो।
त्यसो भन्दै हिँडेको तोरी होइन, हिजो पनि त्यसो भन्दै हिँडेको होइन।
भन्न सक्छ? मैले होइन बिन्दासको भन्दा डबल जाँड खान्छु होइन, तर मान्छे आफ्नो स्तरमा बस्नुपर्छ। यो बिना काम गाली गरेर ऊ गरेर अर्को दिन माफी माग्नलाई मैले यस्तो गरेँ भन्नलाई लाजै लाग्नुपर्छ कि रियलिटीमा मान्छेलाई भन्नु। म त्यो उसले के जाँड खान्छ यार, जाँड उसको भन्दा चौबल जाँड खाइदिन्छु मैले। मलाई
जडियाहरूको कुरा नगर्छु न म यहाँ, अब अरू कुरा गरौँ।
रियलमा भन्दैछु, मान्छे जो मान्छे मैले जाँड खाएको थिएँ भनेर कुरा टार्छ नि त, त्यो मान्छे जानी जानी यो एग्रेसिभ निकालिरहेको हुन्छ कि त्यो मान्छेले। सिधै कुरा हो यो, 100% कुरा हो, जुन चाहिँ जनालाई सोधे नि हुन्छ यो कुरा चाहिँ।
ए
यसरी एग्रेसिभ निकाल्नुहुन्न के।
फटा बिन्दास, अरूलाई सबैलाई घाँस हाल्थ्यो हाल्थ्यो, आज मलाई हालिदिरहेको ठिकै छ।